शुभारम्भमा भाद्र 23 र 24 गते ऐतिहासिक जुन जेनजी जनविद्रोह भएको थियो, त्यस क्रममा ती तमाम महान शहीद र घाइतेहरूलाई मेरो अन्तस्करणबाट शिर निहुराएर म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। सभाध्यक्ष महोदय, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आम समुदाय, म यहाँ अघि पछाडि बसिरहँदा मैले हाम्रो अध्यक्षज्यूलाई हेरिरहेको थिएँ। उहाँको एउटा खुट्टा भुइँमा, अर्को खुट्टा कुर्सीमा। हाम्रो दुईटा खुट्टा भुइँमै, तर उहाँको एउटा खुट्टा भुइँमा तर अर्को खुट्टा कुर्सीमा हुँदा कता कता यस्तो लाग्यो, काश मेरो आफ्नो छोरा वा म आफै पनि त्यस्तो भएको भए मलाई कस्तो हुन्थ्यो होला। आज त्यो जनविद्रोह जुन भयो, जेनजी विद्रोह पश्चात यतिका 3 महिना लगभग लगभग नागिसकेको छ। यो अवस्थामा म हाँसिरहँदै गर्दा, मेरो परिवारसँग नाचिरहँदै गर्दा, बोलिरहँदै गर्दा, घुमघाम गर्दै गर्दा उहाँ जस्तो र यता मेरो बायाँपट्टि हाम्रा शहीद परिवार र घाइतेहरूको जिन्दगीलाई यसो मैले परिकल्पना गर्न पुगेँ। के तपाईँ हामीले त्यसलाई पीडाबोध गर्यौँ? आदरणीय समुदाय, यहाँ बसिरहँदा आफ्नो छोरा र छोरीलाई सम्झिरहँदा यहाँनिर हाम्रै छोरा, यहाँनिर हाम्रै छोरीहरू छैनन् र आफ्नो छोरा र छोरीको सकुशल हामी आकाङ्क्षा गर्दै गर्दा यही हाम्रै देशको लागि, तपाईँ र हाम्रो लागि कसैले एउटा खुट्टा गुमाउँदै गर्दा, कसैले आँखा गुमाउँदै गर्दा वा कसैले जीवन नै गुमाउँदै गर्दा हाम्रो हृदय पोल्यो पोलेन, हाम्रो हृदय दुख्यो दुखेन। यहाँ बस्दै गर्दा मलाई त्यो पीडाबोध भइरहेको थियो। मैले उहाँहरूलाई प्रत्यक्ष आफ्नै आगा अगाडि सधैँ त देखेको थिइनँ। कहिले मैले उहाँहरूलाई मिडियामा देखेँ, कहिले मैले उहाँहरूलाई केही ठाउँमा देखेँ। म धरानको मान्छे, धरानको शहीद परिवार र केही घाइतेहरू मेरो आफ्नो सम्बन्ध त्यो आफ्नो ठाउँमा छ। तर यहाँ जसरी उहाँहरू उभिरहँदाको पीडाबोध त्यो अलग भिन्नै लागेको छ। एक प्रकारले यो जुन जनविद्रोह भएको छ, अघि पनि प्रसङ्ग आयो, कसैलाई यो ख्यालठट्टा लागेको छ। यो गुलेली खेलेको जस्तो, मटेङ्ग्राले गुलेली हाने जस्तो, गुलेलीमा मटेङ्ग्रा राखेर खेलेको जस्तो वा भनौँ भाँडाकुटी खेलेको जस्तो यसलाई उपनाम दिइरहेको छ। वास्तवमा यो जुन विद्रोह भएको छ यो त्यत्तिकै भएको होइन। यसको मूल मर्म अन्तर्यमा वास्तवमा यसको देशसँगको माया जोडिएको थियो, देशको प्रेम जोडिएको थियो। यसको मूल अन्तर्यमा भ्रष्टाचार विरुद्धको यो आन्दोलन थियो। आज 51-52 अरब ट्याक्स मात्रै तिर्नुपर्ने, त्यो तिर्न वा भनौँ त्यो तिराउन नसकेर वा धनी धनी मात्रै हुँदै जाने, गरिब झन् गरिब हुँदै जाने, यस्तो प्रवृत्ति बढिरहँदा 2007 सालदेखि आजसम्म आउँदै गर्दा यो देशमा भ्रष्टाचार त्यसरी मौलाउँदै गर्दा, युवाहरू परदेशिनु पर्दै गर्दा यो जनविद्रोह नभएर के हुन्थ्यो? चुपचाप हेरेर बस्न सकेन यो जेनजी पुस्ताले, चुपचाप सहेर बस्न सकेन जेनजी पुस्ताले। आज यहाँ के भनिन्छ भने जेनजी पुस्ताहरू मोबाइल खेलाउन नपाएर जनविद्रोह गर्यो। तर एउटा कुरा जेनजी पुस्तालाई कहिलेकाहीँ अर्को पनि उपनाम के दिइन्छ, अल्छेहरू भन्छन्। भन्नेले त्यसरी भनिरहेको हामीले सुनिरहेका छौँ, जेनजी पुस्ता बरु आऊ काम गर, तिमीहरू अल्छे, यसरी उपनाम दिइरहेको हामीले सुनेका छौँ। तर खबरदार, वास्तवमा जेनजी पुस्ता अल्छे होइन। आज रेमिटेन्सको कुरा गर्ने हो भने यो हाम्रो देश नेपाल रेमिटेन्सले चलेको देश हो। जेनजी पुस्ता आज कहाँ छ? यो देशमा भौतारिएर बस्दै एउटा त्यो समूह छ, अर्को पुस्ता परदेशमा रगत र पसिना बगाउँदैछ। के त्यो पुस्ता अल्छे पुस्ता हो? यदि जेनजी अल्छे पुस्ता हो भने रेमिटेन्स कसले पठाउँदैछ यो देशमा? त्यही 28 वर्ष मुनिका मान्छेहरूले पनि पठाउँदैछ। त्यही रेमिटेन्सले चलेको देश हो।
मान्ने पुस्ता होइन। कसैले यहाँ भन्छ श्रम गर्न नसक्ने अल्छे पुस्ता होइन, श्रमको उचित मूल्य हुनुपर्छ। त्यस कारणले गर्दा श्रमको उचित मूल्य दिनको लागि भ्रष्टाचार निर्मूलीकरण हुनुपर्छ भन्ने आवाजको साथमा यो जेनजी जनविद्रोह भएको। यदि भ्रष्टाचार निर्मूलीकरण गर्यो भने हर एक नेपालीलाई मासिक 50 देखि 1 लाखसम्म दिन सक्ने यो देशमा ल्याकत हुन्छ। तर सबै नेताको पेटमा सबै आफ्नो आलिसान जिन्दगी विलासी नेपो किड्स ट्रेन जस्तै आफ्ना छोराछोरीलाई आलिसान, गरिबका जनता बाल मतलब भने जस्तै। यदि त्यस्तो नभइकन यदि साँचो अर्थमा भ्रष्टाचार निर्मूलीकरण गर्यौँ भने यहाँ श्रमको उचित मूल्य हुन्छ। कोही पनि श्रम गर्न अल्छी मान्दैन, श्रमको मूल्य हुनु पर्यो। म एउटा धरानमा टेम्पो चालक पनि हो, मैले टेम्पो कुदाएको मान्छे पनि हो। श्रम गर्न अल्छी लाग्दैन, तर श्रमको उचित मूल्य भएन भने परदेशिनु पर्ने बाध्यता हुन्छ। त्यसकारणले फेरि पनि भनौँ, श्रम गर्न अल्छी मान्ने पुस्ता होइन यो। त्यसकारणले गर्दा श्रमको नाउँमा त्यसरी अपमान गर्ने यो पुस्तालाई कसैले त्यसरी गर्छ भने वास्तवमा यो सम्झिनुपर्छ, यो देशमा रेमिटेन्स पठाउने, यो देशमा श्रमको उचित मूल्य नपाएर विदेशबाट यो देशलाई पाल्ने पनि त्यही जेनजी पुस्ता पनि हो। त्यसकारणले कोही पनि अल्छे पुस्ता भनेर कसैले भन्छ भने, श्रम गर्दैन भन्छ भने त्यो गलत हो, त्यो भावनात्मक रूपमा ब्ल्याकमेलिङ हो। अब यो 23 गतेको आन्दोलनको विषयमा मैले यतिमै राखेँ। धेरै कुराहरू भन्नु त मन थियो, तर समयको पाबन्दीलाई ख्याल गर्दै कहिलेकाहीँ यस्तो छ, हाम्रो आज स्वयं अध्यक्षज्यू यस्तो स्थितिमा हुनुहुन्छ, हाम्रा यतापट्टि शहीद परिवार र घाइतेहरू यसरी उभिरहँदा कता कता लाग्छ सबैलाई आज आफ्नो पार्टी अगाडि बढाउने होडबाजी छ। तर कुन चाहिँ आजसम्म कुन चाहिँ नेतृत्वले शहीद र घाइतेहरूको विषयमा गम्भीर भएर हृदयमा आफ्नै छोरा र छोरी जस्तै मानेर कसले शहीद र घाइतेको कुरा उठाएको छ? सङ्गठन विस्तार गर्दै गर्दा, पार्टी विस्तार गर्दै गर्दा कसले चाहिँ शहीद र घाइतेको विषयमा उचित रूपमा सम्बोधन गरेको छ? अह, देखिँदैन। खालि आफ्नै पार्टी विस्तार गर्नु छ, खालि आफ्नै सङ्गठन विस्तार गर्नु छ। यदि यसरी यो बलिदानलाई कतै हामीले भुल्दैछौँ कि भन्ने लागिरहेको छ। यदि यसरी नै यो बलिदानलाई हामीले भुल्यौँ भने भोलि जेनजी पुस्ताको यो जेनजी आन्दोलन कलङ्कित हुनेछ। होसियार जेनजी पुस्ताहरू पनि हामीले आलो रगतलाई, अहिले आलो रगतलाई अझै सुक्न दिनु हुँदैन। आलो रगत भर्खरको हो, त्यो सुक्न दिनु हुँदैन र हामीले त्यो रगतको गन्ध अझै पनि यो नाकबाट भुल्नु हुँदैन। त्यसो गरिएन भने भोलि हामीलाई कलङ्कित बनाइनेछ र सबैलाई जेल कोच्नेवाला छ। एक जुगमा एक दिन एक पटक आउँछ, एक जुगमा एक दिन एक पटक आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। यो देशले ऐतिहासिक इतिहासमै झन्डै 24 घन्टाको हाराहारीमा देश कायापलट हुने अवस्थामा थियो। तर आज फेरि पनि कतै यो पथ भ्रष्ट त हुँदै छैन भन्ने आशंका जागेको छ। फेरि पनि पश्चगामी शक्ति फेरि पनि उदाउँदै छैन भन्ने त्यहाँ आशंका छ। त्यस कारणले गर्दा हामी सबै जेनजी मात्रै होइन, अब जेन एक्स, जेन वाई, मिलेनियलहरू, हामी सबै आम नेपाली अब हामी एक ठाउँमा उभिनु जरुरी छ। किनभने भाद्र 23 को आन्दोलन जेनजीको आन्दोलन थियो, तर 24 गते आम नेपालीको आन्दोलन हो। सुरुवात जेनजीले गर्यो, तर अन्त्य सारा नेपाली एकजुट भएर गरेको आन्दोलन। 2007 सालदेखि अहिले 82 सालसम्म आउँदै गर्दा कति नरसंहार भयो होला, कहिले हामीले हेक्का राख्यौँ, कति नरबलि भयो। अझै पनि यो माटोलाई रगतले पुगेको छैन आमा बाबा दाजुभाइ दिदीबहिनीहरू। अझै पनि यो हाम्रो माटोलाई रगतले खोजिरहेको जस्तो भान हुन्छ, दुःख लागेर आउँछ भन्ने गरिएको छ। होइन, हामीले 2007 सालदेखि बिस्तारै बिस्तारै परिवर्तन त ल्यायौँ त भन्ने गर्छ। अह, त्यस्तो परिवर्तन होइन। देश विकास भन्दा ज्यादा विनाश हुन्छ भने त्यो विकासको अर्थ छैन। विकासको तुलनामा विनाश ज्यादा हुन्छ भने त्यो तुलनात्मक रूपमा।
त्यो विकास होइन, त्यो विनाश नै हो। विकासले निम्ति आएको विनाश हामीलाई स्वीकार्य हुँदैन। परिवर्तन त आयो होला केही न केही, तर त्यो काम लाग्ने परिवर्तन आएको होइन आदरणीय समुदाय। त्यस कारणले गर्दा कहिलेकाहीँ निधार ठोक्न मन लाग्छ, अनि कहिलेकाहीँ यो छाती पिटेर चिच्याएर कराउन मन लाग्छ। कठै मेरो देश, हाम्रो कान्छो पुस्ता हामीभन्दा पनि अर्को पुस्ताले आन्दोलन गर्नुपर्ने दिन आइसक्यो। अझ हुँदा हुँदा हामीभन्दा सानो पुस्ता त अझै अब जेन एल्फाले पनि आन्दोलन नगर्ला भन्न सकिँदैन। के फेरि पनि हाम्रो छोरा र छोरी मात्रै होइन, नाता र नातिनाले पनि अब के यहाँ नरबली दिनुपर्ने दिन आउँदैछ? के नरबली दिनुपर्ने हो? के यो माटोलाई अझै पनि रगत चाहिएको हो? यहाँ छोराछोरीको रगतले पुगेन भने के अब नाता नातिनाको रगत चाहिएको होइन? अब now enough is enough. अब अति भयो। अब हामीले यो देशमा रगत अन्त्य गर्नुपर्छ, रगतको खोला बगाउन अन्त्य गर्नुपर्छ। त्यसको लागि के गर्ने हो? त्यसको लागि नै हो शहीद परिवार र घाइतेहरूलाई सम्बोधन हुनुपर्छ, अवमूल्यन हुनु हुँदैन। हामीले अहिलेसम्म अमेरिकालाई हेरौँ, अमेरिकामा पनि यस्तो जनविद्रोह नभएको होइन। एकैचोटि अमेरिका आजको अमेरिका बनेको होइन, जापान एकैचोटि बनेको होइन, रसिया एकैचोटि बनेको होइन, र चाइना एकैचोटि यस्तो स्थितिमा पुगेको होइन। फ्रान्सेली क्रान्ति पनि भएकै हो, भियतनामिज क्रान्ति भएको, संसारमा जहाँ पनि जनविद्रोह भएकै हो। तर जनविद्रोहको श्रृङ्खला रोकियो त्यहाँ, तर नेपालमा मात्रै जनविद्रोहको श्रृङ्खला बढेको छ, बढेको छ, अझ भएन, अब फेरि चाँडै हुने स्थिति पनि देखिन्छ। कहिलेसम्म हामीले नरसंहार गरिरहने? त्यस कारणले गर्दा त्यो देशमा किन जनविद्रोह रोकियो? किनभने अमेरिकामा शहीद र घाइतेहरूलाई नै सम्मान गरेर, उहाँहरूको मूल्याङ्कन गरेर त्यही शहीद र घाइतेहरूको मर्मलाई टेकेर अमेरिका बनाइयो। शहीद र घाइतेहरूलाई नै टेकेर रसिया बनाइयो। शहीद र घाइतेहरूलाई नै स्मरण गरेर उहाँहरूको एजेन्डालाई अगाडि सारेर चाइना बनाइयो। उहाँहरूको एजेन्डालाई टेकेर क्युबा बन्यो। तर हाम्रो देश नेपालमा 2007 सालमा पनि आन्दोलन नभएको होइन। त्यतिखेर पनि हाम्रा महान शहीदहरू थिए, घाइतेहरू थिए, तर त्यो बेलाका घाइते र शहीदहरूको अवमूल्यन भएको छ। त्यसर्थ कहिलेकाहीँ लाग्छ सतीले सरापेको देश भन्छ हाम्रो देश नेपाललाई। म भन्छु होइन, सतीले सरापेको देश नेपाल होइन, शहीदले सरापेको देश हो नेपाल। सतीले सरापेको देश होइन, शहीदले सरापेको देश हो नेपाल। यहाँ पानीभन्दा सस्तो रगत भइसकेको देश हो नेपाल। अब योभन्दा माथि उठ्ने दिन आएको छ आदरणीय समुदाय, अब योभन्दा माथि उठ्ने दिन आएको छ। त्यस कारणले गर्दा म राष्ट्रिय परिवर्तन पार्टीलाई यसो हेरिल्याउँदा गर्व के लागेको छ भने यो उदाहरणीय पार्टी। किन? किनभने यसमा शहीद र घाइतेको मर्म बोकेर, त्यो भावना बोकेर, अझ भन्नुहुन्छ भने उहाँहरूकै नेतृत्वमा यो पार्टी गठन गरिएको छ। यसमा यो उदाहरणीय बन्न सफल भएको यो पार्टीलाई आगामी आउने दिनहरूको लागि पनि शुभकामना र हाम्रो पनि साथ र समर्थन। अर्को कुरा के छ भने राष्ट्रिय परिवर्तन पार्टी नै अपरिहार्य किन भयो? हेर्नुहोस्, यो देशमा प्राय के भन्छ भने उत्पीडित वर्ग, उत्पीडित जाति भनेको आदिवासी, जेसुकै भनौँ मङ्गोल, यसरी हामी कहिलेकाहीँ भन्ने गर्छौँ। होला, हामी उत्पीडित वर्ग हौला, तर हामीभन्दा पनि उत्पीडित, हामीभन्दा पनि दमित एउटा गाउँमा म खोटाङको मान्छे हो। खोटाङमा कुनै दिन मलाई याद आउँछ, खोटाङमा आफ्नै घरको अगाडि कहिले पनि दलित समुदायलाई आफ्नो चुला र चौकामा छिर्नु पर्दैन हजुर, कोठासम्म सिटिङ रुमसम्ममा ल्याउँदा के हुन्छ, तर बाहिर मुढामा राखेर उहाँहरूलाई त्यसरी हेला गरिने एउटा समय थियो, एउटा त्यो परम्परा थियो। तर आज राष्ट्रिय परिवर्तन पार्टीले त्यही समुदायको राजेश पर्तेललाई अध्यक्ष बनाउँदै गर्दा यसले एउटा नयाँ रेकर्ड कायम गरेको छ। शहीद र घाइते त्यही माथि एउटा उत्पीडित र दलित समुदायबाट आएको अध्यक्षता ग्रहण गर्दै गर्दा लाग्छ यो राष्ट्रिय परिवर्तन पार्टी अब उत्पीडित वर्गको पनि यो पार्टी एउटा क्रान्तिकारी पार्टी हो र साँच्चै नाम जस्तै यो परिवर्तनकारी यसले पाइला अगाडि सारेको देख्दा यो बडो उत्साहित कुरा छ। अर्को कुरा के छ भन्दाखेरि प्रकाश बोहराज्यू म कहिलेकाहीँ सम्झिन्छु, हामी तस्बिरमा पनि देख्छौँ, धरानमा पनि हाम्रो एउटा प्रकाश बोहराज्यूको हामी जुत्ता एकदमै त्यो आन्दोलनमा हामीले के गरेका छौँ, त्यो हामीले ब्रान्ड बनाइरहेका छौँ जसले पनि, तर उहाँको हालत के छ? के हाम्रा नेतृत्वहरूले त्यसलाई मनन गर्यौँ? आज प्रकाश बोहराज्यू कहाँ हुनुहुन्छ, जसको जुत्ता ब्रान्डेड बनाइरहेको छ, आफ्नो चाहिँ नि छातीमा लुगामा पोस्टरहरू टाले जस्तै त्यो जुत्ताको एउटा चिनारी बनाएर हामी भेस्टमा लगाउँछौँ, रङ्ग्याउँछौँ, तर उहाँको हालत के छ, कहाँ छ, कसैलाई के ज्ञात छ? कुन चाहिँ पार्टीलाई ज्ञात छ? अह छैन। तर मलाई याद भएसम्म उहाँ राष्ट्रिय परिवर्तन पार्टीमा समाहित भएर अगाडि बढिरहनु भएको छ। भले उहाँ अहिले यतिखेर उहाँ आफ्नो उपचारार्थ रूपमा उहाँ अहिले बसिरहनु भएको छ। अब अर्को कुरा के छ भने हामीले पुराना शक्तिहरू वा पुरानाबाट त हामीले आश रहेन, तर नयाँ पार्टी भनिएकाहरूबाट पनि अब भर भएन। किनभने हामीले कस्तो छ भने अहिले परम्परा कस्तो देख्दैछौँ भने मै मात्रै जान्ने, अरू सबै नजान्ने, मेरै मात्र भिजन राम्रो, अर्काको भिजन नराम्रो, मै मात्र सबै कुरा, मेरै पार्टी ठिक। ए बाबा, एकजना हाम्रो सामाजिक अभियन्ताले भनेको मलाई लाग्छ, राम्रो लागेको छ, आफ्नो पार्टीमा आए चोर पनि साधु, आफ्नो पार्टीमा आयो भने चोर पनि साधु रे, तर अर्को पार्टीमा गयो भने साधु पनि चोर भइहाल्छ। त्यस कारणले गर्दा एउटा घोषणापत्र मैले यहाँनिर अघि पनि सुन्ने मौका पनि पाएँ। यहाँनिर के थियो त भन्दा यहाँ हामी निषेधको राजनीति गर्दैनौँ। हेर्नुहोस्, कसैले एकजनालाई देवत्वकरण गरियो भने मेरो अध्यक्षले सबैभन्दा सर्वमान्य, सबैभन्दा ठुलो भनेर हामीले आफ्नो अध्यक्षलाई मात्रै ब्रान्डिङ गरियो भने, पार्टीको नेतृत्वलाई मात्रै त्यसरी ब्रान्डिङ गरियो भने एउटा निरङ्कुशलाई फालेर अर्को निरङ्कुश जन्मिन्छ। एउटा निरङ्कुशलाई त हामी फाल्छौँ, तर भोलि फेरि अर्को निरङ्कुश जन्मिनेवाला छ, त्यो पनि स्वीकार्य हुँदैन। फेरि हेक्कार होस्, फेरि उहाँहरूको विरुद्धमा फेरि अर्को जनविद्रोह जेन एल्फाले गर्ने दिन नआउला भन्न सकिँदैन। तसर्थ अब अन्तमा म के भनौँ भने म लागु औषध दुर्व्यसनको एउटा सामाजिक अभियन्ता भएको नाताले मैले अघि भन्दै थिएँ, यहाँ घोषणापत्र पढ्दा साह्रै मिठो लागेको चाहिँ एउटा निषेधको राजनीति नगर्नु। अबको समय भनेको एउटा पार्टीले अर्को पार्टीलाई दोषेर अगाडि बढ्ने होइन। अबको समय भनेको सबै पार्टीहरू अझ भन्ने हो भने विकृत भयो भने पनि सुधार्छु भनेर हिम्मत कसैले गर्छ भने हामी एक ठाउँमा आएर अब मिलेर यो देशलाई बनाउनेतिर अगाडि बढ्नुपर्ने दिन आएको। एकले अर्कालाई होच्याएर आफू ठुलो हुने होइन, अर्कोलाई नङ्ग्याएर आफू चाहिँ राम्रो हुने होइन। हामी सबै एक ठाउँमा आएर कसरी हुन्छ यो देशलाई एउटा राम्रो रोल मोडलको रूपमा अगाडि बढाउनु पर्ने भन्ने दिन आएको छ। अर्को कुरा के हो भन्दाखेरि म एउटा सामाजिक अभियन्ता लागु औषध, यहाँनिर पहिलोचोटि मैले के देखेँ त भन्दा ड्रग्सको विषयमा यो राष्ट्रिय परिवर्तन पार्टीले पहिलोचोटि ड्रग्सलाई यसले एउटा प्रायोरिटीको रूपमा, प्राथमिकताको रूपमा अगाडि सारेकोले गर्दा यहाँबाट म लालयित बन्न पुगेँ, यहाँबाट म आकर्षित बन्न पुगेँ। म स्वतन्त्र व्यक्ति, म कुनै पनि पार्टीमा हिजोसम्म कुनै पनि एउटा राजनीतिक दलमा म आबद्ध नभएको, एउटा पनि मेरो साधारण सदस्यतासम्म पनि म कुनै पार्टीमा छैन। तर आज म उद्घोष गर्न चाहन्छु, राष्ट्रिय परिवर्तन पार्टीमा म आजकै मितिबाट यो सम्पूर्ण कुराहरू देखेपछि म आजकै मितिबाट यस राष्ट्रिय परिवर्तन पार्टीमा समाहित भएको घोषणा गर्दछु। हेर्नुहोस्, दुर्व्यसन भनेको लागु औषध भनेको यस्तो चिज हो, जसरी हामीलाई चित्त दुख्छ नि हाम्रो छोरा र छोरी परदेशिएको कुरामा, विदेशिँदाखेरि चित्त दुख्छ होला आमा बाउसँग, तर म भन्छु लागु औषध प्रयोगकर्ताको जिन्दगी हेर्नुहोस्, एउटा दुर्व्यसनीको जिन्दगी हेर्नुहोस्, त्यो बरु बेरोजगारी हुनु बरु निको छ। मलाई मेरो आमाले भन्नुहुन्थ्यो, त आफ्नो कोठामा बस, त तेरै कोठामा सुत, तेरै बिस्तारामा तेरो लागि खाना ल्याइदिन्छु, तेरो बिस्तारामा तेरो लागि म सम्पूर्ण कुरा व्यवस्था गर्छु, तर त सुध्री भन्नुहुन्थ्यो। उहाँको लागि ठुलो सपना थिएन, बेरोजगारी हुनु र पैसा कमाउनु ठुलो कुरा थिएन। उहाँको लागि एउटा छोरा बस सुध्रिदिए पुग्छ। आकाशमा उडेको छोरा वा छोरी बाकसमा फर्केर आउँदा चिन्ता लाग्छ हामीलाई, तर त्योभन्दा कम पीडा एउटा जिउँदो लास जस्तो लागु औषध प्रयोगकर्ताको जिन्दगी हुँदैन आमा बाबा दाजुभाइ दिदीबहिनीहरू। यस कारणले गर्दा यो विषयमा धेरै पछि कुरा गरौँला, एउटा सामाजिक अभियन्ता भएको नाताले। त्यस कारणले यो देश खोक्रो हुँदैछ, जसरी भ्रष्टाचारले त्यसरी नै लागु औषधको कारणले पनि यो देश खोक्रो हुँदैछ। यतातिर राष्ट्रिय परिवर्तन पार्टीले आँखा लगाएको छ, त्यो देख्दा मलाई गर्व लागेको छ। र अब अन्तमा मैले यही भने, जाँदा जाँदै 84को चुनाव 82मा सार्नलाई खासमा राष्ट्रिय परिवर्तन पार्टीले चुनाव पार्टी खोलेको भन्ने मैले बुझेको थिइनँ, मैले मिडियामा पढेको थिएँ, तर आज सुन्दै गर्दा हो राष्ट्रिय मैले सोधेँ उहाँहरूलाई किन चुनावमा जानुपर्ने बाध्यता आयो? उहाँहरूले भन्नुभयो चुनावमा जानुपर्ने बाध्यता यस कारणले आयो कि अन्तरिम सरकारले पनि हाम्रो मागहरूलाई र हाम्रो शहीद र घाइतेहरूलाई पूर्ण रूपमा सम्बोधन गर्न सक्नुहुन्न रहेछ। अर्को कुरा हाम्रो शिक्षा मन्त्री स्वयं महावीर पुनज्यूले पनि भन्नुभएको उहाँहरूले सुनाउनु भयो। उहाँले भन्नुभयो, महावीर पुन स्वयं शिक्षा मन्त्रीज्यूले पनि भन्नुभयो कि तपाईँहरू अब चुनावमा जानुहोस् र आफै आएर तपाईँहरूले आफ्नो भाग्यरेखा आफै कोर्नुहोस् उहाँले भन्नुहुँदै गर्दा अब के त भन्दाखेरि उहाँहरू आफै अगाडि बढ्ने प्रयत्न गर्नुभयो र साँच्चै यसो लाग्दाखेरि पार्टीमा अब लिडर देखिएन। अरू युवा लिडरहरूको साँच्चै यहाँनिर खडेरी नै लागेको रहेछ पार्टीमा। खालि एकजना मन्त्री, एकजना प्रधानमन्त्री, म जन्मेदेखि त्यही प्रधानमन्त्री देखेको, मर्दासम्म सायद म त्यही प्रधानमन्त्री देख्ने स्थिति हुन्थ्यो कि। तर अब यो राष्ट्रिय परिवर्तन पार्टीले हिम्मत गर्दैछ, सायदै सम्भव भएसम्म एउटा कतिलो, एउटा इमान्दार र एउटा वफादार एउटा नेतृत्व यस भूमिले, यो नेपाल राष्ट्रले पाउँछ कि। जय परिवर्तन। धन्यवाद।
आजको यस पार्टी घोषणा सभा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि को हुनुहुन्छ मलाई थाहा छैन, साथै यता देब्रेपट्टि रहनुभएका शहीद परिवार, घाइते परिवारहरू र ड्यासमा आसीन सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू, साथै यो परिवर्तन पार्टी, राष्ट्रिय परिवर्तन पार्टी घोषणा सभामा उपस्थित हुनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा म एकमुष्ट नमस्कार भन्न चाहन्छु। नमस्ते। यो खास गरेर म यसरी अरू कुनै कार्यक्रममा जाने थिइनँ र गएको पनि थिइनँ, म आफ्नै कार्यक्रमले व्यस्त थिएँ र पनि यो भाइको नाम के भयो? पोर्तेल भाइ, राजेश पोर्तेल भाइ र जुन 28 वर्ष मुनि र 13 वर्ष माथिकोलाई जुन जेनजी भनियो, यी भाइ बहिनीहरूसँग मेरो नाता भनेको अर्कै छ। तपाईँहरूलाई म के भन्छु भने, मैले भने पनि अस्ति नाल्बोजीलाई भने यो एउटा संयोग जुटाइदिनु भयो। उहाँ जतिखेर एक्सिडेन्ट हुनुभयो, उहाँ घाइते हुनुभयो र मेची अञ्चलमा जति पनि घाइते भए र उहाँलाई घाइते भइसक्दाखेरि मैले थाहा पाएपछि मेरो दिदी के हुनुहुँदो रहेछ, दिदीले आँखाको अगाडि देख्दा एउटा भाइको खुट्टा चुडियो भनेर भन्दाखेरि हाम्रै स्टाफहरू यहाँ डिकेन्द्र श्रेष्ठ यहीँ छन्, हाम्रै भाइहरू सबैजनाले खुट्टासहित बोकेर लगेर हाम्रै हस्पिटलमा बिएनसी मेडिकल कलेजमा उपचार, त्यो पनि हामीले निःशुल्क उपचार गरेर उहाँलाई बचाउन सफल भयौँ, निःशुल्क र बचाउन। र उहाँ एक घन्टा मात्रै टाढा या 20 मिनट मात्रै टाढा हुनुहुन्थ्यो भने उहाँ आज यो पार्टीको अध्यक्ष बन्नु हुँदैन थियो, किनभने उहाँको खुट्टा चुडिसकेको थियो, ब्लड धेर गएर तपाईँको उहाँको देहान्त हुने सम्भावना थियो। त्यसले गर्दाखेरि हाम्रो बिएनसी परिवारलाई सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु। त्यतिखेर झन्डै हामीले 90 जना कि 100 जना हो जेनजी परिवार, जेनजी घाइते र शहीद परिवारहरूको उपचार गऱ्यौँ, तर एकजनाबाट पनि धन्यवाद आएन। त्यसमा चाहिँ दुःख लाग्यो, त्यसमा चाहिँ दुःख लाग्यो। कुरा बुझ्नु भएन, उही बैगुनी रहेछौ तिमी त भने जस्तो नि, कुरा बुझ्नु भएन, कुरा त्यो हो। र आज तपाईँहरूले यो पार्टी घोषणा गर्दै गर्दा तपाईँहरूलाई म एउटा कुरा के बुझाउँछु भने, यी बच्चाहरूले, यी भाइ बहिनीहरूले किन आन्दोलन गरे र आज आएर स्टेजमा किन चिच्याइ चिच्याइ कराउँदैछन्, अझै पनि शासक वर्गले बुझ्दैन, अझै पनि सुन्दैन। मलाई यो जेनजी आन्दोलन हुँदैछ भन्ने कुरो 8-9 दिन अगाडि थाहा थियो र मैले 3 सेप्टेम्बरमा एउटा स्ट्याटस लेखेको थिएँ।
यस्तो हुन्छ अब यस्तो हुन्छ भनेर। जेनजी आन्दोलन भनेको जम्मा 2 घन्टा मात्रै भयो वास्तविक जेनजी आन्दोलन। जेनजी आन्दोलन सकिने बित्तिकै त्यो आन्दोलनलाई हाइजेक गरियो। हाइजेक गरेर त्यहाँबाट के गरियो भन्दाखेरि एउटा नक्कली टिमलाई जेनजी बनाएर अघि सारियो। असली जो घाइते छन्, आज साँच्चै जेनजी त मरेर गइहाले, घाइते छन्, हस्पिटलमा छन्, ऊ प्रकाश पौडेल भाइहरू जस्ता छन्, आज सडकमा छन्। यही घाइतेहरूलाई भर्याङ बनाएर, यही शहीद परिवारलाई भर्याङ बनाएर, यही शहीद परिवारको रगतमाथि टेकेर आज कार्की सरकार बन्यो। मलाई पनि त्यतिखेर प्रधान सेनापतिले बोलाएको थियो, मलाई पनि बोलाएको थियो, तपाईँले प्रधानमन्त्री हुनु पर्यो भनेर। मैले बुझिसकेको थिएँ र मैले उहाँलाई भनेको थिएँ, मलाई अहिले तपाईँले भन्दै हुनुहुन्छ तर बाहिर जानुभयो भनेदेखि यहाँ अहिले दुर्गा प्रसाईं हुँदैन भनेर भन्छन्, तपाईँले बुझ्दै जानुहुन्छ यो खेलै अरूले गराएको खेल हो। जेनजी आन्दोलन त जम्मा 2 घन्टा भयो, नियतका मान्छे मरे, अब अर्काको हातमा जान्छ यो। नभन्दै तपाईँको कुरा के भयो, गयो, सरकार बन्यो। त्यो सरकार बन्दै गर्दाखेरि मैले के भनेको छ त्यो मेरो फेसबुकमा गएर हेर्नु होला। संविधान यही, राष्ट्रपति यही, राष्ट्रपति भवन त्यही, अनि त्यही राष्ट्रपतिसँग गएर शपथ खाने भएदेखि, यही संविधानमा शपथ खाने भएदेखि त्यत्रो 75 जना बच्चा किन मराएको, सिंहदरबार र सर्वोच्च अदालतमा किन आगो लगाएको भनेर मैले त्यतिखेर प्रश्न उठाएको। जेनजीका सपना कहाँ पुरा भए? पार्टी खोल्ने मात्रै जेनजीको सपना हो त, चुनावमा जाने मात्रै हो? जेनजीको सपना भनेको मैले विगत 3 वर्षदेखि उठाएका सपना हुन्। भ्रष्टाचार विरोधी अभियानमा सबैभन्दा बढी यो देशमा खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउपा, आरजु देउपा, उहाँहरू त नाम लिन डराउनुहुन्छ। म त आज पनि नाम लिन्छु, नाम लिएर पटक पटक जेल गएको मान्छे हुँ म, पटक पटक। यो भ्रष्टाचारी विरुद्धको अभियानमा सबैभन्दा पहिला हामी र हाम्रो अभियानले जग बसालेको थियो। जग हरेक नेपालीहरूलाई के थियो? लघुवित्तको पीडा थियो। तपाईँहरूलाई लघुवित्त सहकारीको कति पीडा छ भन्नुहोस् त, छ कि छैन? यहाँ पीडा छ अर्कै, काम भएको छ अर्कै। आज युवाहरू किन पलायन भए? मैले 5 वर्ष अगाडिदेखि भनेको, आज सबैको मुखमा के छ? युवा पलायन भए। त्यतिखेर मैले यो अभियान सुरु गरेर युवा पलायन भए भन्दाखेरि के भन्थे थाहा छ? पहाडबाट मधेसमा अम्लो देखायो भने अग्लो लाग्छ भनेर नि पहाडबाट मान्छेहरू मधेसमा अग्लो लाग्थ्यो नि त, उह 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 गरेर देखाउँथे अरे मधेस नि, त्यस्तै गरेर दुर्गे दुर्गे भन्थे। आज सबैजनाको मुखमा युवा जति पलायन भए, युवाको बिजोग भयो, गाउँ खाली भयो, गाउँमा बाटो पुग्यो, गाउँमा बाटोमा हिँड्ने मान्छे छैनन्, बाटोमा त हरियो घाँस पो पलाएको छ अहिले त। युवा जति सबै खाडीमा हो कि होइन? मैले यही कुरोबाट आएर जब झापाको कचन कबलमा 3टी चेलीले एउटै रुखको हाँगामा झुनिएर आत्महत्या गरे, एउटा चेलीले 15,000, एउटा चेलीले 40,000 र एकजनाले 60,000 रुपियाँको पैसा तिर्न नसक्दा लघुवित्त र सहकारीको कारणले आत्महत्या गर्नु पर्यो। त्यस पछाडि त्यो ठाउँमा के भयो तपाईँलाई? लघुवित्त र सहकारीले सिरक ढसेना दराज घरमा भएको राम्रो टिन मुनि लिएर गयो, समूह समूहले भाँडाकुँडा पनि लग्यो। त्यसको विरुद्ध मैले त्यहाँबाट अभियान सुरु गरेँ कचन कबलबाट। तपाईँको 1000 परिवारलाई सिरक ढसेना, 1000 परिवारलाई भाँडाकुँडा, 1000 परिवारलाई चापा कल हुन्छ नि, कलको टाउको सुद्धा खोलेर लग्यो, पानी खाने कल सुद्धा बाँडे। अबदेखि यो हुन दिइँदैन भनेर म लागेको मान्छे हो। त्यस पछाडि प्रेम आचार्यले संसद भवन अगाडि आफ्नो शरीरमा आफै पेट्रोल खनाएर आत्मदाह गरे। म गरी खान पाइनँ, म बाँच्छु भन्दा भन्दै एउटा 36 वर्षको ठिटाले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्दा पनि यो सरकार बोल्दैन। किन बोल्दैन? अघि भाइहरूले भने जस्तै यो सबैभन्दा ठुलो दोष त हामी हो नि त, मासु भातमा गएर भोट हाल्ने हो कि होइन? मासु भातमा गएर भोट हाल्ने। अनि मैले यो आन्दोलन उठाइराख्दा मलाई के भने तपाईँलाई थाहा छ? दुर्गा प्रसाईं पैसा तिर्नु पर्दैन भने।
यो देशको सबैभन्दा नेपालीमा सफल व्यवसायी म हुँ। आजसम्म मेरो ब्याङ्कको 1 रुपियाँ पैसा बाँकी छैन। छ भने अहिले झिक्न पाइन्छ, गएर राष्ट्र ब्याङ्कबाट झिकेर ल्याउँदा हुन्छ, देखाउँदा हुन्छ, किन देखाउन सक्दैन? भनेपछि म ब्ल्याक लिस्टमा परेको पनि होइन, म कालो सूचीमा परेको पनि होइन, मेरो छोराछोरी विदेशमा पनि छैन। म आज नेपालीहरूको पीडा, नेपालीहरूको दुःख, नेपालीहरूको दर्द खप्न नसकेर म हिँडेको मान्छे। मैले भने त जेएनजी आन्दोलनमा सबैभन्दा बढी अरू हस्पिटलले पैसा लियो, मैले पैसा नलिकन अहिलेसम्म पैसा पाएको छैन। म पैसा माग्न पनि गइनँ, मैले उपचार गरेर मैले पठाइदिएँ। मलाई कसैले एउटा फोन गरेर दुर्गा दाई तपाईँले हामीलाई बचाइदियो भनेर उनीहरूका परिवारले पनि फोन गरेनन्। उनीहरू जो घाइते छ, जो मरेर त जाने गइहाले, घाइते सुद्धाले फोन गरेर धन्यवाद भनेन। मलाई त्यसमा मात्रै पीडा क्या, अनि गर्ने कि नगर्ने? जस्तो विदेशका कोठीहरूबाट चेलीबेटीहरू उद्धार गरेर ल्याएको छु, तपाईँहरूले देख्नुभयो होला। मेरो आफ्नो पैसाले 37वटा लास विदेशबाट उठाएर ल्याएँ, त्यो पनि देख्नुभयो होला। 47जना मान्छे त दुबईका जेलहरूबाट झिकेर ल्याएँ। अघि भन्दै गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने आजको देशको चित्र धेरै डरलाग्दो स्थितिमा पुगेको छ। यहाँका राजनीतिज्ञहरूले विदेशीका लागि मात्रै राजनीति गरे दलाल हुन् यिनीहरू, यिनीहरू तस्कर हुन्, यिनीहरू माफिया हुन्। अघि भन्नुभयो साथीहरूले अरूलाई गाली गरेर होइन, यिनीहरूलाई गाली मात्रै होइन, त्यो दिन म प्रधानमन्त्री भएको भए पाटाको डोरीले बाँधेर 100 जनालाई लगेर खाडल मुनि हाल्ने थिएँ, खाडल मुनि, खाडल मुनि। त्यो तागतको प्रधानमन्त्री यो देशले खोजेको छ, यो देशले खोजेको त्यस्तो। आज यिनीहरूको कारणले हाम्रा चेलीबेटीहरू बेचिनु परेको छ। झन्डै झन्डै हाम्रा चेलीबेटीहरू 6 लाख चेलीबेटीहरू आज बम्बईका कोठी, दिल्लीका कोठी, कलकत्ताको सोनागाछीको कोठी, दुबई ओमानसम्म बेचिएका छन्। हाम्रा चेलीबेटीहरू दुबईका डान्स बारमा बेचिएका छन्। त्यो कुराको अन्त्य गर्न नि अब साँच्चीकै जङ्गबहादुर जस्तो मान्छेको उदय हुनुपर्छ यो देशमा। कानुन मिल्छ, यो मिल्छ, त्यो मिल्छ होइन। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अर्को कुरा, 2 करोड 90 लाख जनसङ्ख्या भएको देशमा आज 50 लाख मान्छे त इन्डियामा मात्रै रहेछ। त्यो सिएमआर भन्ने ठाउँ र सिएसआर भन्ने ठाउँ दिल्ली वरिपरि मात्रै 25 लाख मान्छे बस्दो रहेछ। 18 लाख मान्छेले त तीको भोटर कार्ड लिएर तीको नागरिकता लिइसकेछ। अब फर्किने कुरो गर्दैन। 2 करोड 90 लाख जनसङ्ख्यामा आज मोटामोटी 1 करोड 60 लाख मान्छेहरू बाहिर छन्। अहिले यहीँको चित्रले पनि बताउँछ, यहाँ तपाईँको झन्डै 70-80% मान्छे बुढाबुढी आउनु भएको छ। यहाँ 60 वर्षदेखि 55देखि माथिको हुनुहुन्छ। खोइ जेनजीको आवाज भन्नुहुन्छ होइन, खोइ जेनजी युवा खोइ छैन, युवा जति जम्मै खाडी। अनि त्यो खाडीबाट पठाएको पैसा, बिचराहरूले पठाएको पैसा त्यही लघुवित्त र सहकारीको ब्याङ्कको किस्ता तिर्दा तिर्दै यी चेलीबेटीहरूको ज्यान गएको छ। हो कि होइन भन्नुहोस् त? त्यही हो कि होइन? अनि मैले के भने, 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख मान्छे छैन, 70 लाख मान्छे यो भूमिमा आज सुकुम्बासी भएछ। सुकुम्बासी भूमिविहीन, लघुवित्तले पनि त्यसैलाई लुटेको छ, सहकारीले पनि लिलाम गरेको छ, ब्याङ्कले पनि लिलाम गरेको छ। र मैले अस्ति एउटा ब्याङ्कको मिटिङ थियो, त्यो ब्याङ्कको मिटिङमा मैले के भने भने नि, रसियाका पुटिनले के भनेको थियो भने नि, युक्रेनको युद्ध छुट्नुभन्दा अगाडि अमेरिकाले रसियालाई धम्की दिँदाखेरि पुटिनले के भनेको थियो भने, यो धरतीमा, यो ब्रह्माण्डमा रसिया भन्ने देश रहँदैन भने नि संसारमा अरू कुनै देश पनि रहन सक्दैन भनेको थियो। मैले पनि त्यो मिटिङमा प्रेमदीप लिम्बूजी हुनुहुन्छ, प्रेमदीप थाम्सुवाङ होइन, थाम्सुवाङ लिम्बू, अरू साथीहरू पनि छन्। मैले के भने भने हाम्रो धिमालजी पनि हुनुहुन्थ्यो होइन वार्तामा, मैले प्रधानमन्त्रीलाई के भनेको छु र ब्याङ्कका मान्छेहरूलाई के भनेको छु भने, यो देशमा गरिबहरूले अब गरिब खान पाउँदैन र उनीहरूका घर जग्गा जमिन लुटिन्छन् भने यहाँ धनीहरूले पनि टिक्न पाउँदैन, उनीहरूका पनि लुटिन्छन् भनेर भनेको छ मैले, उनीहरूका पनि लुटिन्छन्। त्यसले गर्दाखेरि आज धनी र गरिबको बिचको खाडल आज हामीले पुर्नु छ। त्यसको लागि म पोर्तेल भाइलाई शुभकामना दिँदै के भन्छु भने, यही संविधानमा, यही व्यवस्थामा तपाईँले जस्तो सुकै राम्रो पार्टी खोलेर ल्याउनुहोस्, जस्ता सुकै राम्रा मान्छे ल्याउनुहोस्, हुनेवाला केही छैन, हुनेवाला केही छैन। कुरा भन्नुभयो कि? त्यसले गर्दाखेरि मैले के भने जनमत सङ्ग्रहमा जाउँ यो व्यवस्थाको लागि। यो व्यवस्था ठिक छ कि छैन भनेर अब एकपल्ट जनमत सङ्ग्रह गरौँ। यदि जनताले यो व्यवस्था ठिक छ भन्यो भने ठिक छ, छैन भन्यो भने नि हामीले हाम्रो नेपालको माटो सुहाउँदो, यहाँको रुख पात बिरुवा हरेक कुरा सुहाउँदो तपाईँको के ल्याउनु पर्यो? संविधान लेख्नु पर्यो। अनि मात्रै त्यो संविधानले निकास दिन्छ। होइन भने म तपाईँहरूलाई।
साथै प्यारा युवा साथीहरूमा परिवर्तनकारी नमस्कार तथा अभिवादन। म सपनाको कुरा गर्न हामीलाई धेरै मजा लाग्छ, तर म सपनाको कुरा गर्दिनँ, म दुःखको कुराहरू गर्न चाहन्छु, किनकि हामी दुःखबाट जन्मिएका एउटा युवाहरू हौँ। हामी आज उत्पादनको कुरा गर्छौँ। हरेक मान्छेहरू उत्पादन भएन, उत्पादन भएन भनेर विभिन्न किसिमको गुनासोहरू हाम्रो माझमा आउँछ। हामीले देशमा कामै गर्न सकेन भन्ने किसिमको कुराहरू आउँछ, तर यो देशमा उत्पादन हुन नसकेको होइन। अघि भर्खरै हामीले यहाँनिर भिडियोमा हेर्दैछौँ, उत्पादन यो देशमा भएको छ। कहिले समाचारमा दुध पोखाएर विरोध गर्नुपर्ने अवस्था छ, कहिले टमाटरको गोलभेडा सडकमा फालेर सङ्घर्ष गर्नुपर्ने अवस्था छ। तर यहाँनिर सिस्टमको कुरा भएन। हामीलाई उत्पादन होइन, हामीलाई सिस्टमको आवश्यकता छ। किनकि हामी किसान, म विशेष गरेर यहाँनिर कृषक वर्गहरूको विषयमा बोल्न लागिरहेको छु। यहाँ धेरै विषयहरू छ, तर म किसानको विषयमा र किसानको भावनाको विषयमा बोल्न पर्ने भएको कारणले, म त्यही माटोबाट हुर्केको एउटा युवा भएको कारणले यो माटोको पीडा मलाई थाहा छ। यहाँ गर्नुपर्ने दुःख सङ्घर्षको पीडाहरू मलाई थाहा छ। राज्यमा यस्तो व्यवस्था छ जुन व्यवस्थाले हामीलाई चाहेर पनि एउटा उन्नत जातको बिउ लिएर रोप्न मलाई कानुनले धेरै बाधा अडचनहरू पुर्याएका छन्, त्यसमा धेरै झन्झटहरू निम्त्याएको छ। किनकि राज्यले के बुझ्नुपर्छ भन्दाखेरि बजारले के चाहेको छ, आम जनताले के चाहेको छ र जनताले चाहे अनुसारको उत्पादन हामीले बजारलाई दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा, जुन बजारमा प्रतिस्पर्धाको कुराहरू आज हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा त्यो पक्ष हो। तपाईँहरूलाई म एउटा उदाहरणको रूपमा एउटा सयपत्री फुलको उदाहरण गर्छु। हामी सयपत्री फुलको नाममा यहाँ राजनीतिक भाषण बन्छ। हामी सयपत्री फुलमा यो देशमा निर्भर बन्नुपर्छ भन्ने किसिमको विभिन्न किसिमको हामी न्युजमा अथवा समाचारमा पाउँछौँ। तर सयपत्री फुल विदेशबाट निर्यात गर्नु हुँदैन अथवा आयात गर्नु हुँदैन, त्यसलाई रोक्नुपर्छ भन्छौँ। तर उत्पादन गर्नुपर्छ भन्ने कुरा गर्दैनौँ। उत्पादन कसरी गर्नुपर्छ र किन गर्नुपर्छ भन्ने कुरा यहाँको स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारले त्यो किसिमको नीति, त्यो किसिमको अवधारणा ल्याउन सक्दैन, जसको परिणाम आज हामीले दुःख गर्दा गर्दै पनि ती दुःखहरूबाट हामी पन्चिनु पर्ने बाध्यताको अवस्था आएको छ। हजुरहरूलाई म एउटा सानो उदाहरण दिन्छु। आज राज्यमा धेरै हामीसँग कानुनी झन्झटहरू छन्। ती झन्झटहरू के हुन् भन्दाखेरि एउटा मालदा आँप रोप्नुहुन्छ भने त्यो राज्यले स्वीकृति दिएको होला, तर अर्को आँपको जातको बिजन लिएर यो देशमा उत्पादन गर्दै हुनुहुन्छ भने त्यो कानुनले तपाईँलाई रोक्छ। यो विषयमा तपाईँहरूलाई थाहा नभएको कुरा हो। एउटा कुनै नौलो जातको हामी गमलामा फुल रोप्दैछौँ भने यो देशको कानुनले हामीलाई त्यहाँ छेकेको छ। किन भन्दाखेरि त्यो फुलको बिरुवा लिएर गमलामा रोप्नका लागि राज्यको व्यवस्था अनुसार, राज्यको कानुन अनुसार हामीले 3 वर्ष सङ्घर्ष गर्नुपर्ने हुन्छ। 3 वर्ष हामीले त्यसलाई कुर्नुपर्ने हुन्छ। तर अहिलेको युग भनेको विज्ञानको युग हो, मेकानिजमको युग हो, अर्थात् प्राविधिकको युग हो। हामी प्राविधिकको युगमा हामीले एउटा बिरुवाको लागि 3 वर्ष कुर्दैछ भने त्यो बिरुवा तत्कालीन बजारमा माग छ भने अब त्यो बिरुवा उत्पादनको लागि हामी 3 वर्ष कुरेर बसौँ त? त्यो सम्भव छ? त्यो परिवर्तन छ? सम्भव छैन। त्यो सम्भव छँदै छैन। त्यस कारणले गर्दाखेरि अब हामी किसान अनि राज्यको जुन सम्बन्ध छ, जुन दूरी छ, त्यो दूरी हाम्रो नजिक रहनुपर्छ। तर हाम्रो किसान र राज्यको सम्बन्ध, किसान अर्थात् राज्य नजिक हुनुपर्छ भन्ने हाम्रो एजेन्डा हो। र अलिक समयको अभावको कारणले म थोरै समयमा धेरै कुरा बोल्नुपर्नेछ, अलिक आत्तिरहेको छु।
मैले हजुरलाई प्रश्न बुझाउन नसकौँला, तर यो विषयमा अब राष्ट्रिय परिवर्तन पार्टीको माध्यमद्वारा तपाईँहरूको गाउँ गाउँमा, तपाईँहरूको घर घरमा यो विषयमा बहस हुनुपर्छ, यो विषयमा छलफल हुनुपर्छ। हामी परिवर्तन गर्न चाहने मान्छेहरू, हामी योद्धाहरू, हामी युवाहरू, हामी राष्ट्रको परिवर्तनको कुरा गर्नुभन्दा अगाडि हामी यो देशको स्वयं आफैमा परिवर्तन भएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। यहाँनिर धेरै सिस्टममा धेरै हामी फेल छौँ, त्रुटिहरू छ। राज्यको कानुनले हामीलाई विभिन्न किसिमको बाटोहरू छेकिदिएका छन्। त्यो छेकिदिएको कानुनहरूलाई हामीले तुरुन्तै संशोधन नगरे, त्यसलाई हामीले सच्याउन नसके हामी जहिले पनि युवा खाडीमै जाने हो। यो देशमा म माटोमा रमाउँछु, यो माटोमा म मेरो सुन्दर भविष्य बनाउँछु भन्ने त्यो सम्भावना परिकल्पना मात्र हो। त्यस कारणले गर्दाखेरि यो परिवर्तन पार्टीको जुन घोषणापत्रले दिएको, राष्ट्रिय परिवर्तन पार्टीको घोषणाले दिएको जो किसानको जुन एजेन्डा छ, कृषिको जुन अवधारणा छ, त्यहाँ किसान स्वयं आफै मालिक भन्ने एउटा जुन सिद्धान्त छ, किसान उत्पादक मात्रै होइन, किसान श्रमिक मात्र होइन, किसान स्वयं आफै मालिक पनि हो भन्ने एउटा अवधारणा छ। र किसान अथवा कृषि क्रान्तिको लागि हामीलाई यो पुरानो परम्परागत उत्पादनले मात्र हुँदैन, यसमा हामी क्रान्तिकारी रूपमा फलाङ मार्नुपर्छ, अर्थात् मेकानाइजेसन सिस्टममा अथवा प्राविधिक रूपमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने अवधारणा छ।